हामी चारजनाको समूहमा ऊ एकदमै लोभी कहलिन्थ्यो। काठमाडौँ जस्तो सहरको एउटा अफिसको म्यानेजर भएर पनि ऊ सधैँ हामी सामु झुत्रे अवस्थामा प्रस्तुत हुन्थ्यो। हामी मध्ये राम्रो जागिर उसकै थियो, तैपनि उसको राम्रो जति पर्सनली थिएन। हामीलाई उसले आफ्नो स्तर के हो भन्ने पत्तो नपाएको जस्तो लाग्थ्यो। पढाइमा एकदमै अब्बल र ऊ सबै सामु अनपढ र गब्बार देखिन्थ्यो। हामीले उसलाई कैयौँ पटक रमाइला पार्टीमा समावेश गर्न खोज्दा पनि ऊ कहिले आएन। सोच्ने गरेका थियौँ कि कति लोभ गर्छ ऊ, जाबो एक जोर कपडा सिलाउँदैन ऊ अनि हामीसँगको कैयौँ रमाइला रातहरू गुमाउँछ ऊ। तलब आएपछि हामीलाई बानेश्वरको चिया पसलमा गफगाफ गर्न खाजाको लागि बोलाउँथ्यो। हामीलाई बस्न पनि घिन लाग्दो ठाउँमा ऊ मजाले बसेर खाजा खान्थ्यो। हामीलाई ऊ आफू हाकिम हुँ भन्ने बिर्सन्छ जस्तो लाग्छ। उसका हाउभाउहरू हाम्रो अगाडि फिक्का हुन्छन्। 50 वर्षको उमेर गर्दा पनि ऊ किन यस्तो छ? उसको कुनै बैङ्क ब्यालेन्स छैन। उसको खाता सधैँ रित्तो हुन्छ। खाना लाउनको लागि पुगेस पुगेस देखिन्छ। हामीले उसको जन्मथलो अनि परिवारबारे पुछ्दा उसले रामेछापको बजारमै एक तलाको घर छ मात्र भनेको थियो। अरू केही बोल्नुभन्दा त्यो विषयमा ऊ मौन रहन्थ्यो। उसको घरबेटीले हामीलाई समेत कहिलेकाहीँ सम्झाउँथे, तिमीहरूको साथी हाकिम भएर पनि किन यति लोभ गर्छ? 3-4 महिनामा बल्ल बल्ल कोठा भाडा तिर्ने गर्छ। साथी भनौँ या के भनौँ भन्नै लाजमर्दो दिनहरू बित्दै थिए। एक दिन उसको अचानक फोन आयो। ऊ रुँदै बोल्दै थियो, मलाई एकदमै पैसाको खाँचो पर्यो, केही सहयोग चाहियो हामीलाई। परेको बेला उसले भरतपुर सहयोग गर्थ्यो। हामी लोभी भन्थ्यौँ, तर पनि हामीले सहयोगको भावनाले ऊ भगवान थियो। यस्तो अवस्थामा हामीले उसलाई सहयोग गर्न पछि हटेनौँ। हामीसँग केही रकम लिएर ऊ आफ्नो गाउँ जाने बताएको थियो। हामीसँग पनि तत्काल पैसा थिएन। सरसापट अनि खोजखाज गरेर उसको लागि पैसाको बन्दोबस्त गरिदियौँ। उसले 15 दिनमै पैसा फिर्ता गर्ने बताएको थियो। हामी उसको सहर फिर्ता हुने बाटो हेरिरहेका थियौँ। करिब एक महिनासम्म पनि ऊ आएन, न उसको फोन आयो। अब हामीलाई आपत पर्ने समय देखिन लाग्यो। उसलाई बारम्बार फोन गर्दा पनि उसको फोन अफ मात्र भएको जानकारी पाएका थियौँ। समय न हो बितिहाल्छ। बिस्तारै महिना दिन, 3 महिना हुँदै 6 महिना बित्यो। ऊ अब हाम्रो नजरमा एक ठग भन्ने प्रमाणित हुन लागेको थियो। उसको लागि हाम्रो नजरमा अनि मनमा घृणा उत्पन्न हुन थालेको थियो। उसको लागि गालीहरू स्पर्श रूपमा उब्जन थालेका थिए। उसको बाटो हेर्दा हेर्दै करिब वर्ष दिन पनि बितिसक्यो। उसै छाटौँ भने पनि अलि ठुलो रकम थियो, त्यसैले उसै छाट मनले मानेन। साथीभाइ सबै भएर उसको गाउँ जाने सल्लाह गर्यौँ। करिब वर्ष दिन बितेपछि रिस र क्रोध भरिएको ज्यान लिएर हामी रामेछाप प्रस्थान गर्यौँ। बाटोभरि उसलाई तथा नाम गाली गर्दै हामी यात्रामा अघि बढिरहेका थियौँ। हाम्रो गाली सुन्नेले पनि वास्तविकता नबुझी उसलाई गाली गर्ने तरिकाको शब्दहरू मुखबाट फुत्किरहेका थिए। रामेछाप ओर्लिएपछि एउटा साथीले नजिकैको पसलमा गएर सोध्यो, यहाँ एउटा हाकिमको घर थियो नि, कहाँ होला हाकिम? यो शब्द सुन्ने बित्तिकै पसलेले गम्भीर हुँदै बोल्न लागे, किन यस्तो मजाक उडाउनु हुन्छ सर, हाम्रो गाउँको होला। यहाँका मान्छेहरू अनपढ छन्, तर हाकिम भनेर मजाक नउडाइदिनु। उनीहरू छक्क परे। उनीहरूको रिस अब शिरमा चढ्न लाग्यो। उसले हामीलाई घर पनि ढाँटेको रहेछ भन्ने सोच्न लागे। तैपनि पल्लो घरको एकजना दाइलाई सोधौन भन्दै उनीहरू पल्लो घरतर्फ लागे। दाइ, ए दाइ सुन्नुहोस् न, यहाँ एकजना राजधानीमा काम गर्ने हाकिमको घर कहाँ होला, तपाईलाई केही थाहा होला? उसले आफू भर्खरै त्यहाँ बस्न लागेको र आफूलाई केही थाहा नभएको बताए। उनीहरू त्यहाँबाट निराश मुद्रामा फर्किन बाध्य हुन लागेका थिए। त्यतिकैमा एकजना बुढो व्यक्ति उनीहरू सामु आई सोध्न लागे, बाबुहरू कसलाई खोज्नु आउनुभएको अनि किन तपाईहरू यस्तो हसिन फसिन अवस्थामा हुनुहुन्छ? यत्तिकैमा एउटा साथीले सबै घटेका कहानी त्यस बाजेलाई सुनायो। तैपनि त्यस ठगको केही पत्तो लाग्छ कि भन्ने आशमा बुढो बाजे गम्भीर मुद्रामा केही बेर घोरिए अनि बोल्न लागे, बाबुहरू पक्कै पनि तपाईहरू भरममा हुनुहुन्छ। ऊ यस्तो व्यक्ति होइन। उसको ठुलो त्यागले गर्दा अहिले कैयौँ म जस्ता बुढा बेघर हुनुपरेको महसुस भएको छैन। उसको त्यस महत्तनले गर्दा हामी अहिले यस धरतीमा जीवित छौँ। यत्तिकैमा एकजना साथीले सोध्यो, कसरी बाजे? बुढाले घन्टौँ लगाएर उसको बारे सुनाए। ऊ एक शुद्ध आश्रम चलाएर बसेको रहेछ। आफ्नो जीवन त्यसमै समर्पित गरेको रहेछ। घर परिवार त्याग गरेर वृद्धहरूको सेवामा जुटेको रहेछ। त्यस समाजमा उसको समर्पण बयान गर्न शब्दहरू कम हुँदा रहेछन्। उसले त्यो आश्रम स्थापना गरेको 10 वर्ष पुगेको खुलियाममा पूजाको आयोजना भएको थियो। त्यस पूजाको लागि के आर्थिक रकम लिएर आउँदै गर्दा उसको गाडी दुर्घटनामा मृत्यु भएको कुरा हामीले त्यो दिन थाहा पायौँ। बुढा बाजेले तपाईहरू उहाँलाई सहयोग गर्नुहुने साथीहरू हुनुहुँदो रहेछ। भोलि उसको वार्षिक पुण्य तिथि भएको हुनाले प्रसाद खाएर मात्र फर्किनु होला भन्दै ती बाजे वासस्थानतिर लागे। हामी एकपल्ट शोक मान्न भयौँ। निकै बेर हाम्रो मुखबाट कुनै शब्द निस्किएन। ऊ त हामीभन्दा निकै महान रहेछ। उसका अगाडि हामीले जीवन बाँचेका रहेनछौँ। ऊ मृत्युपछि त्यस समाजको हरेक एक व्यक्तिको मनमा मस्तिष्कमा बाँचेको रहेछ।
आदरणीय श्रोताहरू, यतिन्जेल मैले वाचन गरेको थिएँ दुर्गा प्रसाद भण्डारीको वास्तविक कथालाई आजको कार्यक्रममा जोडेको थिएँ। दुर्गा प्रसाद भण्डारी तुलसीपुर उपमहानगरपालिका 4 रक्षाचौर दाङ उहाँको ठेगाना रहेको छ। पक्कै पनि उहाँको चाहिँ वास्तविक कथालाई मैले आजको कार्यक्रममा वाचन गरेको थिएँ। निकै मिठो वास्तविक घटना उहाँले पठाउनु भएको थियो। कथाको लागि धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु र आजको बसाइबाट छुट्टिने पर्ने हुन्छ र छुट्टिनुभन्दा पहिले तपाईँ पनि यस कार्यक्रममा आफ्नो कथा समावेश गर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी नन्द निर्मल थापा को फेसबुक आइडीमा तपाईँले पठाउन सक्नुहुन्छ आफ्नो कथा, वास्तविक कथा हैन। तपाईँले ती वास्तविक कथा पठाउनु भयो भने तपाईँका वास्तविक कथालाई मैले पालै पालो प्रसारण गर्दै जानेछु, पालै पालो आवाज दिँदै जानेछु। आजलाई भने यस कथा पठाइदिनु भएकोमा फेरि पनि मुरीमुरी धन्यवाद दिँदै दुर्गा प्रसाद भण्डारीलाई आजको यस बसाइबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
के गाउँ के सहर तपाई सँगै हुनेछौँ निरन्तर मात्र गाँमबेसिँ मिडिया, गाँमबेसिँ मिडिया, गाँमबेसिँ मिडिया।